मलाई सेल पोल्न आउँछ कि आउँदैन हेर्नु।
गाउँमा चाहिँ ठाउँमा मात्रै बस्ने, दवा घाँस दवा गर्ने, त्यो न धर्मगुरु पनि थाहा हुँदैन, त्यसलाई भित्री ज्ञान पनि थाहा हुँदैन। सिर्फ के गर्न जाने भन्दा सिर्फ घ्याउ कसरी गर्ने, अनि घ्याउ कसरी गर्ने, मान्छेको लास कसरी डराउने, त्यति मात्र थाहा हुन्छ।
Lasso welcome to my YouTube channel. मेरो अर्को नयाँ भिडियोमा स्वागत छ तपाईहरुलाई। म चाहिँ आज हाम्रो फुपूहरूको घरमा सेल पोल्न जाँदैछु, तपाईहरुलाई देखाउँछु। म चाहिँ जाँदैछु उता, उहाँ पर हो घर चाहिँ, जाँदैछु पर। फुपूहरूको घर चाहिँ आइपुगिसक्यो। झन्डा राख्नु हुनुहुन्छ पूजा। भाइ चाहिँ के गर्दैछ?
म यहाँ होमको लागि दह्रो चिर्दैछु गाइज, हेर्नुहोस्।
हामी चाहिँ सेल पोल्दैछु। एउटा पोल्यो। लो है सेल त कस्तो भयो हेर। सेल पोलेर अझै यति छ हाम्रोमा। पुरी चाहिँ पोलिसक्यो, हेर्नु। अब सेल पोल्छु है। मैले बनाएको सेल हेर्नु है साथीहरू, मलाई सेल पोल्न आउँछ कि आउँदैन हेर्नु। सेल पोल्दा यतिको के भएको यो फिजाको। ल सेल पोल्ने मान्छेको हालत हेर्नु कस्तो छ। फाइनल्ली रोटी पोल्न सक्यो। मेरो हालत यस्तो छ, आँखाभरि आँसु। बाख्रा नै हेर्दै हो रोटी पोलेको। अचार बनाउने के के हुन्छ हेरौँ। कस्तो छ मेरो रोटी सेल।
चामल लिएर आउनु
चामल प्लेट छ, चामल दिनु रे कि प्लेटको? कहाँ छ, कहाँ छ? बिच यो हो चामल छैन त नि।
ओम सर्वमङ्गलम श्री
म चाहिँ फुपू घरबाट खाना खानलाई घर आएको थियो। अब खाना खाएर आराम पनि गरिसक्यो। फेरि फुपू घरमा पूजामा जानु पर्यो बत्ती बाल्नुलाई। हेरौँ घाम कस्तो चर्को छ बाटोमा, लास्टै गर्मी। हेर्न सक्नुहुन्छ गर्मी चाहिँ लास्टै छ। घाम कालो मान्छे झन् कालो हुने भयो। अब हेर्नु उहाँ छ फुपू घर। सुर्ती चाहिँ यसरी राख्छन् यहाँतिर। सुर्तीको प्रोसेसहरू यस्तो छ उनीहरू राख्ने।
एकचोटि मात्र हो।
ओ ममा कति धेरै के गर्ने रे अगाडि?
खाने।
बत्ती बाल्ने।
एउटा के पुग्दैन? पुरी बनाउला।
सबै बाल्ने हो कि म यहाँ सिङ्गो धुन्छ।
ढोग्नुपर्छ हैन? अचार बनाउनु पर्यो। म चाहिँ अचार बनाउनु लागेको छु। अब रेडी भइसक्यो देखाउँछु तपाईँहरूलाई। हालत चाहिँ यस्तो छ अहिले। खाता साता लाएर टिका सिका लगाएको छु लामाहरूबाट। पोज दिइरहेको ल सरोजलाई पठाउनुलाई। कुन अचार?
ल खिच्नु नि त हाम्रो दाइलाई
ल
बुढाहरू त बसेको भयो भने भइहाल्यो।
अर्को फुपूसँग जाने।
आमा रक्सी खाएको बिर्सिनु बानी छ क्या? यो भएको हो?
हजुर
बिर्सिने बानी छ क्या हो?
होइन ल खाने हो गाइज, हामीले खायो है, खाए ल।
ल हुन्छ हुन्छ ल।
कुरोहरू सबै थाहा हुन्छ। गाउँमा चाहिँ ठाउँमा मात्रै बस्ने, दवा घाँस दवाल गर्ने, त्यो न धर्म कुरो पनि थाहा हुँदैन, त्यसलाई भित्री ज्ञान पनि थाहा हुँदैन। सिर्फ के गर्न जाने भन्दा सिर्फ घेवा कसरी गर्ने अनि घेवा कसरी गर्ने, मान्छेको लास कसरी डराउने, त्यति मात्रै थाहा हुन्छ।
हो
अनि भित्रको कुरोहरू चाहिँ अनि बुद्ध ज्ञान के हो, त्यसको धर्म भन्छ नि। अब के अरे बुद्ध त एउटा भनेको एउटा दर्शन हो नि त, शास्त्र हो नि त।
छैन।
आध्यात्मिक कुरो चाहिँ केही पनि थाहा हुँदैन त्यसलाई। अनि पूजा यसरी गर्नुपर्छ, कर्मकाण्ड यसरी गर्नुपर्छ भन्ने मात्रै कुरो थाहा हुन्छ कि
प्रसाद खानु भयो भने त मलाई एउटा दुइटा उयो फाल्टु ल्याएर जानु वाङ राम
छैन नि। पढ्दै छ 11मा, त्यो त बाह्र क्लियर गर्नुपर्छ। अनि त्यसपछि खोइ अब लोसमपट्टि लगाउँ भनेको थियो, हेर्नुपर्छ पछि।
अब चाहिँ को आउँछ त नि? अब प्रेम बुढीहरू आउनु थाल्नु दिने हो, सबै आइसक्यो त। प्रेम गइने अब भाइ
लोसम लौ लौ बेसी मेमे चाहिँ कारलाई ल गर्नुपर्छ।
उयो।
यसले के भन्दा लोसम चाहिँ लामो भएपछि अनिवार्य गर्नुपर्ने कि। अहिले काठमाडौँमा चाहिँ कस्तो भने लोसम बिना 3 वर्ष गोबर नबसेको मान्छेले लास जलाउनु पाउँदैन काठमाडौँमा, त्यस्तो नियम छ।
के गरेको यहाँ यसरी त?
अब यहाँ त गाउँमा त अब लोसम कहाँ खोज्नु त, अब जति अब 1-2 महिना पछि पनि त्यो अब पहिलाको ज्ञानले गाउँमा मानेको हुन्छ। अब लोसम लामो खोज्ने भनेर त अब बाहिरबाट लिएर आउनु पऱ्यो त्यसलाई।
लोसम भनेको यो के अरे?
हाम्रो रोडको माइल लामाहरू जस्तो, अनि उता हेटौँडाको छिलछिम, यहाँ बमजनको घिउ आउनु भएको थियो नि, हो उहाँहरू जस्तो लोसम बनेको। पहिला हामीले जति कर्मकाण्ड गरेर खाएन, अर्को खाएर गएपछि 3 वर्ष गोबरमा चाहिँ बुङ्गा भनेको 5 लाख, 5 लाख 1 लाख चाहिँ ढोग्नुपर्ने, 1 लाख ढोग्नुपर्ने, 1 लाख जप गर्नुपर्ने, 1 लाख ध्यान गर्नुपर्ने, 1 लाखचोटि मेन्डलहरू बनाएर अर्पण गर्ने, फेरि ध्यान 1 लाखचोटि 5 लाख त्यो बुङ्गा भन्ने हुन्छ क्या।
भुजेर चिउरा यहाँ हाल्छ नि।
त्यो पुरै गइसकेपछि चाहिँ आफ्नो चाहिँ
तपाईँ खाने हो? अनि
यस्तै छ।
अलिकति हाले बुवालाई
हामीले अनैतिक कुरो गर्नुभन्दा यो कुरो गरेको राम्रो क्या। अनैतिक आनन्द कुरो गऱ्यो भने त टाइम पनि लस हुने।
के गर्नु?
हो यो
होइन, तरकारी हाल्नु तरकारी बाहिर छ।
तरकारी हाल्दैन मामालाई।
के गर्नु भएको ए?
गएला गए गएला गए गएला गए गएला गए चप्पल चाहिँ र्याक। त्यस्तो र्याकहरू पाउँछ नि, पाउँछ। कतिमा 1000 1200 कि 800 कतिमा पाउँछ भन्थ्यो।
अङ्कल त्यहाँ तल।
को अङ्कल हाम्रो?
के घुमाइदियो हेर न, हेर न बाटोमा।
कौन कौन है हमारे घर पे?
आफ्नो आफ्नो बच्चालाई अनि
नाता साता सब टुट्यो भनेर भन्छ। म चाहिँ घरमा आइसक्यो। ल त साथीहरू, दिनभरि मैले के के गरेको देखाइहालेँ तपाईँहरूलाई। अब चाहिँ म तपाईँहरू सामु अहिलेको लागि चाहिँ बिदा माग्ने बेला भइसक्यो। अब चाहिँ मेरो हेर्नु त टिका, म भाग्यमानी छ कि छैन। बिहानदेखि लगाएको टिका त अहिलेसम्म झरेर मेरो टिका। अब चाहिँ म मुख धोएर सुत्नुपर्ने हुन्छ। आजको लागि यति नै हो। माया गरिदिनु होला, लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला। बाई।